हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरूलाई मैले नै निर्माण गरेको, तपाईहरूको लागि भनेर खास गरी निर्माण गरेको एउटा राम्रो गेम खेलेरै, क्विज खेलेरै तपाईहरूले अर्निङ गर्न सक्ने एउटा एप्लिकेसन लिएर आएको छु। सर्वप्रथम भिडियो तपाईँले पुरा हेर्नुहोला, सबै कुराहरू बुझ्नुहुनेछ, कसरी एकाउन्ट बनाउने, कसरी खेल्ने र कसरी इन्कम गर्ने। प्रत्येक दिन तपाईहरूले गेम खेलेर मात्रै तपाईहरू यदि सबैभन्दा हाई स्कोर हुनेलाई चाहिँ प्रत्येक दिन एउटा गेमको 10 रुपियाँको दरले रिचार्ज गरिनेछ। र यो एप्लिकेसनमा चाहिँ चारवटा गेम छ। चारवटा गेममा चारैवटाको सबै छुट्टा छुट्टै हाई स्कोर हुन्छ। यदि चारवटै गेममा तपाईहरूले हाई स्कोर ल्याउनुहुन्छ भने तपाईँले एक दिनमै एकैजनाले मात्रै 40 रुपियाँ रिचार्ज गर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा एप डाउनलोड गर्ने लिङ्क हुन्छ, लिङ्कबाट डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर ओपन गर्नुहोस्, यस्तो इन्टरफेस आउनेछ। त्यसपछि चाहिँ यहाँ एउटा इम्पोर्टेन्ट नोटिस लेखेको छ, यहाँ पढ्न सक्नुहुन्छ सबै कुराहरू। यस एपमा प्रत्येकमा चारवटा गेम छन्, जसमा प्रत्येक गेममा हाई स्कोर ल्याउनेलाई 10 रुपियाँको दरले 40 रुपियाँको रिचार्ज गरिनेछ भनेको छ। र गलत यदि गाली शब्द गर्ने, अरू कुराहरू लेख्ने, नराम्रो कुराहरू लेख्ने साथीहरूलाई चाहिँ ब्यान्ड गरिनेछ भनेको छ। त्यही भएर सही तरिकाले काम गर्नु होला साथीहरू। त्यसपछि तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यो प्रिभेसी पोलिसी हो, यो के गर्नु पर्ने, ओके क्लिक गर्नुहोस्। त्यसपछि यसमा लोकेसन एक्सेस भनेको छ, अलो गर्दा हुन्छ, केही फरक परेन। अनि त्यसपछि त्यहाँ तपाईँले आफ्नो चाहिँ प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ। प्रोफाइल पिक्चर आफ्नो सिलेक्ट फोटो गरेर अथवा क्यामेराबाट तपाईँले फोटो राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ गणेश भगवानको फोटो राखेँ। त्यसपछि त्यहाँ तपाईँले आफ्नो नाम राख्नुहोस्। Your name भनेको ठाउँमा फुल नेम राख्दा पनि भयो, तपाईँले चाहिँ आफ्नो नेम मात्रै राख्दा पनि भयो। नेम राख्नुहोस्, मैले चाहिँ सुशील बुढा राखेँ। अनि आफ्नो इमेल राख्नुहोस्। इमेल चाहिँ एकदम सही आफ्नो इमेल राख्नु होला साथीहरू है। इमेल भेरिफाई गर्नुपर्ने हुन्छ, त्यही भएर इमेल चाहिँ सही तरिकाले राख्नु होला। अनि त्यसपछि बर्थडे भनेको छ, कति इयरमा जन्मिनु भयो त्यो राख्नु होला। अनि सबै मैले भने गरे अनुसार, यहाँ गरे अनुसार तपाईँहरूले गर्दै जानु होला। लास्टमा सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँलाई त्यहाँ भनेको छ please confirm account from email we have sent you भनेको छ। अब इमेलमा चाहिँ तपाईँको लिङ्क जानेछ, त्यो लिङ्क चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। आफ्नो इमेलमा जानुहोस्, जुन इमेल तपाईँले त्यहाँ राख्नु भएको थियो इमेलमा जानुहोस्। इमेल चाहिँ आउन 1 मिनट अथवा 2 मिनटसम्म लाग्नेछ, त्यही भएर वेट गर्नुहोला। अनि यो हो, सुरुमा यसरी इमेल आउनेछ, इमेलमा क्लिक गर्नुहोस्। अनि त्यो प्लिज कन्फर्म भनेको छ, निलो लाइनमा त्यो क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको इमेल भेरिफाई हुनेछ। इमेल भेरिफाई भइसकेपछि फेरि तपाईँ त्यो एप्लिकेसनमा जानुहोस्, मैले बनाएको एप्लिकेसनमा। एप्लिकेसनमा गइसकेपछि तपाईँले त्यहाँ फेरि पासवर्ड राख्नुहोस्, जुन तपाईँले पासवर्ड पहिला राख्नुभएको थियो पासवर्ड राखेर ओपन गर्नुभयो भने तपाईँको एप्लिकेसन ओपन हुनेछ। अनि त्यसपछि यस्तो च्याट आउँछ। च्याटमा चाहिँ तपाईँले मजाले साथीहरूसँग पनि र मसँग पनि तपाईँहरू कुराकानी गर्न सक्नुहुनेछ। हामी डाइरेक्ट यसैबाट नै कुराकानी गरेर इन्फर्मेसनहरू एक्सचेन्ज गर्नेछौँ। त्यसपछि माथिको सेक्सनमा जुन देख्न सक्नुहुन्छ गेमहरू छ, टन्नै चारवटा गेमहरू छ। जस्तो म पहिलो गेम खेलेर देखाउँछु, म्याथ भर्सेस ब्याट भन्ने। ओकेमा क्लिक गरेँ। तपाईँहरू चाहिँ यसमा यहाँ राखेका गेमहरू मात्रै खेलेर लिडर बोर्डमा आफ्नो नाम टपमा राखेर दिनको 10 रुपियाँको दरले रिचार्ज गर्न सक्नुहुनेछ। जस्तो 1 + 1 भन्यो, 2 हानेर क्लिक गरेर एट्याक हाने भइहाल्यो। त्यसपछि फेरि त्यो ब्याटले माथिबाट नम्बर लिएर आएको छ, 7 मल्टिप्लाई 7 भनेको छ। एकदम सजिलै गेमहरू छन् साथीहरू, एकदम सजिला। फ्लिप जम्प भनेको छ, फ्लिप जम्प भनेको पनि जम्पिङ गर्ने गेम हो। होल्ड गरेर राख्ने मोबाइल हातमा, मोबाइलमा ट्याक्क रिलिज गरिदिने, त्यसपछि उफ्रेर जान्छ। यसमा जुन गेममा पनि तपाईँहरूले हाई स्कोर ल्याउनु पऱ्यो है साथीहरू, हाई स्कोर प्रत्येक दिन स्कोर रिसेट हुन्छ। भन्नुको अर्थ कुनै व्यक्तिले वान डे गेम खेलेर हाई स्कोर ल्यायो, त्यसपछि त्यसको चाहिँ प्राइज दियो भने भोलिपल्ट फेरि त्यो गेमको स्कोर रिसेट हुन्छ, जिरोमा जान्छ। फेरि फेरि जसले गेम खेलेर हाई स्कोर ल्याउँछ उसैले पाउँछ।
उसैले रिचार्ज पाउँछ है। अनि रिचार्ज चाहिँ जस्तो आजको गेम पुरा भ्याइयो, आजको राति 10 बजेसम्मको गेमको डाटालाई मैले क्यालकुलेट गर्छु। 10 बजेसम्म जसको हाई स्कोर छ टपमा त्यो व्यक्तिसँग म म्यासेज गर्छु, चाहे मेरो फेसबुक पेजको माध्यमबाट होस् चाहे यो एप्लिकेसनकै माध्यमबाट होस्, म म्यासेज गर्छु। फेसबुक पेजको लिङ्क पनि यही डिस्क्रिप्सनमा हुन्छ, राम्रोसँग चेक गर्नुहोला। अनि म्यासेज गरिसकेपछि ऊबाट ई सेवा नम्बर मैले लिन्छु, अनि त्यो उसको ई सेवा एकाउन्टमा हालिदिन सक्छु अथवा उसको मोबाइल नम्बर मागेर मोबाइल नम्बरमा डाइरेक्ट रिचार्ज गर्न सक्छु। त्यसैले तपाईँले चाहिँ हाई स्कोर ल्याउनु होला, हाई स्कोरलाई मात्रै दिनेछ, ख्याल गर्नु होला। हाई स्कोर जति सक्दो हाई स्कोर ल्यायो उसले पायो। ल हेर्नु साथी, यो राइज the balloon भन्ने गेम यसरी खेल्न सकिन्छ। एकदम सजिलो गेम छ, सिम्पल गेमहरू, सिम्पल एकदम माइन्ड लगाउनु पनि पर्ने पनि छैन, धेरै राम्रो धेरै छैन। अब एउटा अर्को पनि एड गर्दैछु म, क्विज भन्ने क्विज सेक्सन पनि एड गर्छु। क्विजमा पनि जसले हाई स्कोर ल्यायो उसैले नै पाउँछ सबै गेमहरूमा है। वान गेमको 10 RS हो साथीहरू है, वान गेमको 10 प्रत्येक दिन हो, दिन पनि याद गर्नु होला, प्रत्येक दिनमा दिइनेछ। जस्तो यो पिनबल भन्ने गेम जुन कम्प्युटरमा पनि पहिला पहिला हामीले खेलेकै गेम हो, यो पिनबल पनि खेल्न सक्नुहुनेछ। पिनबलमा पनि तपाईँहरूले हाई स्कोर ल्याउनु पर्नेछ। जस्तो मेरो माथि त डायमन्ड 1 देखाएको छ, 1 भनेको त्यो स्कोर भयो, त्यसो गरी 2 देखायो। ल हेर्नुहोस् है, अब यो इन्ड भयो, अब 2 मेरो भयो। अब अरू मानौँ कुनै व्यक्तिले 3 ल्यायो भने ऊ हाई स्कोर भयो कि ऊ आयो टपमा, उसले नै पाउने हो। त्यही भएर अब हाई स्कोर छ कि छैन त राति 10 बजीसम्म चेक गर्दै जाने, गेम खेल्दै जाने खेल्दै जाने, हाई स्कोर 10 बजीभित्र यदि हाई स्कोरमा हुनुभयो तपाईँ भने तपाईँहरूको रिचार्ज हुनेछ। र तपाईँहरू आफ्नो प्रोफाइलमा गएर माथि टपमा क्लिक गरेर प्रोफाइलमा जान सक्नुहुन्छ। प्रोफाइलमा गएर तपाईँले आफ्नो पासवर्ड रिसेट गर्नु पऱ्यो भने त्यहाँ पासवर्ड चेन्ज भन्ने अप्सन छ, चेन्जमा दबाउनु होला र त्यो वाट लेखेको छ वाट आइकनमा दबाउनु होला। वाटमा दबाउनु भयो भने तपाईँले तपाईँको इमेलमा पासवर्ड सेन्ड गरिनेछ भन्ने हुन्छ। जुन तपाईँले इमेलमा रजिस्टर गर्नुभएको छ त्यही इमेलमा हामीले पासवर्ड सेन्ड गर्छौँ है साथीहरू। त्यसपछि तपाईँले लास्टमा देख्न सक्नुहुन्छ यही सेक्सनको लास्टमा डिलिट एकाउन्ट भन्ने छ। त्यो डिलिट एकाउन्ट भनेको चाहिँ लगआउट भनेको होइन है, यो भनेको चाहिँ तपाईँको एकाउन्टै पर्मानेन्टली डिलिट भनेको हो। यसमा तपाईँले लगआउट भन्ने सेक्सन पाउनुहुन्न। किन लगआउट पाउनुहुन्न भने एउटा डिभाइसमा एउटा मात्रै एकाउन्ट अलोड छ साथीहरू है। त्यसलाई सब्सक्राइब गरेर राख्नु होला।